नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ मजेरी क्रिएसन। सत्य, तथ्य र निष्पक्ष कुरा अनि समसामयिक विषयलाई सधैँ हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हामी सबै सामाजिक प्राणी हौँ। हामी सबै सामाजिक प्राणी हौँ। खुसीको बेला हामी मयुरको प्वाख झैँ फिजिएर नाच्छौँ भने दुखी हुने बेला कालो बादल झैँ रुम्म पर्छौँ। खुसी र दुखी हुनुमा हामी स्वाभाविक हो। प्राय मानिसहरू आफूभन्दा बढी माया कसैलाई गर्दैनन्, तर जब मानिस आफ्नो व्यक्तिगत मायालाई त्यागेर आफूभन्दा अरूका दुःख पीडाहरू महसुस गर्न सक्छन्, तब नै मानिसमा देशभक्तिको भावना उत्पन्न हुन्छ। तर कतिपय मानिसहरू समयअनुसार आफूलाई परिवर्तन गर्छन् तथा तुरुन्तै निर्णय लिएर देशभक्तिको भावना समर्पित हुन सक्छन्। प्राय यस्तै व्यक्तिलाई आफ्नो समाजमा देखिरहेका हुन्छौँ, तर जो चाहिँ आफ्नो देशकै लागि बाँच्न चाहन्छ र देशको हरेक स्थितिमा साथ दिन्छन्, त्यस्ता मानिस नै इतिहासमा आफ्नो नाम बनाउन सक्छन्। देशभक्तिको भावना सबैमा जन्मिनुदेखि नै हुँदैन। देशभक्तिलाई आफ्नो देशप्रेमको स्वार्थ भन्न सकिन्छ। नेपालको इतिहासमा हामी थुप्रै व्यक्तिहरूलाई देशभक्त भन्न सक्छौँ। तिनीहरू आफ्नो मृत्युको बारेमा नसोचेर देशलाई जोगाउन र सिङ्गो नेपाल बनाउन दिनरात लागिरहे। वास्तवमा उनीहरूले गरेका कामहरू देशभक्तिको उदाहरण बन्न पुगेको छ। देशभक्तिको भावना डर छेरुवा सधैँ अहिंसासँग डराउने र आफ्नो व्यक्तिगत जीवनमा ध्यान दिने व्यक्तिमा पनि उत्पन्न हुन्छ। परिस्थितिले मानिसलाई बदल्न सक्छन्। हामीले लखन थापा, भक्ति थापा आदिको उदाहरण लिन सक्छौँ। देशको निम्ति उनीहरूले दिएको योगदान अविस्मरणीय छ। उनीहरूले देशका लागि आफ्ना ज्यान गुमाएका छन्। हामी सबै देशभक्तिको भावना हुनुपर्छ। हामी नेपालीमा देशभक्तिको भावना उत्पन्न हुन सक्यौँ भने हाम्रो देश कति अगाडि बढ्न सक्छ भन्ने हामी अनुमान पनि गर्न सक्दैनौँ। यदि हामी सबै नेपालीमा देशभक्तिको भावना मनैदेखि आयो भने मानिस एक छाक भात र एक रातको मेहनतले देश परिवर्तन गर्न सक्छन्। यदि हामी सबै नेपालीमा देशभक्तिको भावना जाग्यो भने मानिसले वैशाखको चर्को घाम र माघको काम्ने चिसोमा पनि दिनरात काम गरी देश विकास गर्न उद्देश्यलाई अगाडि बढाउन सक्छन्। यदि हाम्रो देशका नेताहरू र जनताहरू एक वर्षको लागि देशभक्तिको भावना जगाएर राख्न सक्यो भने हाम्रो देश विश्वमा आफ्नो स्थान बनाउन सक्छ र अरू देशलाई देशको लागि प्रेरणा बन्न सक्छ। आफूमा लुकेको देशभक्ति जोगाउने बेला आइसक्यो। त्यस कारणले सबै एकजुट हौँ अनि देशलाई विकासको चुचुरोमा पुगाउँ।